बालेनले सरकारलाई भने, प्रतिवेदन तिमी बाहिर ल्याऊ, हत्कडी म लगाउँछु। प्रधानमन्त्रीको शपथ लिन अब जम्मा 48 घण्टा बाँकी रहँदा भावी प्रधानमन्त्री बालेन शाहले काम चलाउ भइसकेको सरकारलाई गत भदौ 23 गते जेनजी युवाहरूमाथि भएको निर्मम दमन र गोलीकाण्डको अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्न सुझाएको स्रोतको दावी छ। बालेनले सिधै भनेका छन्, सरकारले त्यो प्रतिवेदन तत्काल सार्वजनिक गरोस्, तिमीहरू नाम मात्र बाहिर ल्याऊ, त्यसको पूरा कार्यान्वयन गर्ने र हत्यारालाई हत्कडी लगाउने जिम्मा म लिन्छु। अहिले बालुवाटारमा बसेका मन्त्रीहरू प्रतिवेदन सार्वजनिक गर्न किन डराइरहेका छन्? किनकि त्यो जेनजी आन्दोलनको प्रतिवेदनमा सडकका पुलिसको होइन, सिधै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीहरूको नाम छ। तर बालेन शाहले उनीहरूको यही डरमाथि भयङ्कर ठुलो प्रहार गरेका छन्। बालेनको सन्देश स्पष्ट छ, तिमीहरू आफैले कारबाही गर्न सक्दैनौ भने कमसेकम त्यो फाइल लुकाउने पाप नगर, प्रतिवेदन हुबहु सार्वजनिक गर ताकि जनताले सत्य चिनुन्। त्यसपछि चैत 13 गते जब म सिंहदरबार छिर्छु, त्यो फाइलको पन्ना पल्टाएर ती भिभिआइपीहरूको नाडीमा नाप नापको हत्कडी लगाउने काम मेरै हस्ताक्षरबाट सुरु हुनेछ। यो काम चलाउ सरकारले त्यो फाइल दराजमै थन्काए पनि अबको ठिक 48 घण्टापछि चैत 13 गते बालेन शाह आफै देशको सुपर पावर प्रधानमन्त्री बनेर सिंहदरबारको त्यही कुर्सीमा बस्दैछन्। उनले शपथ लिएको पहिलो घण्टामै त्यो दराजको ताला फोडेर फाइल आफ्नो हातमा लिने निश्चित छ। बालेनले काम चलाउ सरकारलाई एउटा अन्तिम फेस सेभिङ।